ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरण कमलेभ्यो नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बराधरणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्राद्धा सर्वेश्वर भगवान को जय, श्री कृष्णचंद्र भगवान को जय, आज के उत्सव को जय। जय जय श्री राधे, जय जय श्री राधे। सबै भक्तहरूमा मेरो राधे राधे। आज पनि हामी भागवतको नित्य सत्सङ्गमा आइसकेका छौँ। सत्सङ्गमा आज हामी स्कन्द पुराणमा रहेको श्रीमद् भागवतजीको महात्म्य जुन छ त्यो स्कन्द पुराणमा छ, त्यसको हामी आज तेस्रो अध्यायमा छौँ। अगाडि परीक्षितजी र व्रजनाभको भेटघाट र कालिन्दीसँग 16,000 रानीहरू जुन श्रीकृष्ण भगवानका रानीहरू पटरानीहरू हुनुहुन्थ्यो, उहाँले कालिन्दीसँग भगवानको विरहलाई कसरी बिर्सिन सकिन्छ भनेर सोधेको र कालिन्दीले सधैँ भगवानको स्मरण गर, राधा रानी भगवानको प्राण हुनुहुन्छ, राधा रानीको चिन्तन गर, पूजन सेवन गर, त्यसो भएपछि चाहिँ हट्दछ। अझै राम्ररी सुन्छौ भने उद्धवजी जुन गोवर्धनको वरिपरि लतापतिका भएर बस्नुभएको छ, उहाँनिर गएर उद्धवजीलाई भेटेर उद्धवजीबाट चाहिँ यदि भगवानको गुणानुवाद, भगवानको भगवत तत्त्वको बारेमा तिमीहरूले सुन्न पायो भने अझ पनि मुक्त भएर जानेछौ। किनभने गोपीहरू पहिले भगवान हुँदैखेरि पनि भगवानको विरहमा परेका थिए। त्यो बेलामा उद्धवजीकै मुखारविन्दबाट भगवत तत्त्वको ज्ञान पाएर गोपीहरू मुक्त भएका थिए भगवानको विरहबाट भने त्यसरी मुक्त हुन सक्छौ भनेपछि कालिन्दी तीको यो जुन अर्ती पाएपछि सबै गएर परीक्षित महाराज र वज्रलाई भन्नुभयो। 16,000 रानीहरूले, 16,100 हुनुहुन्थ्यो, उहाँहरूले भनेपछि त्यही अनुसारको अब गोवर्धन पर्वतमा गएर कीर्तनहरू गर्ने उ गर्ने काम भयो। त्यसबाट उद्धवजी पनि प्रकट हुनुभयो। हामीले यो गएका अध्यायमा सुनिसक्यौँ, दुईटा अध्याय सकियो। त्यसपछि अर्को शाण्डिल्य ऋषिबाट पहिला त अर्ती बुद्धि लिनुभएको थियो पहिला अध्यायमा, होइन? त्यति सकिएपछि अब के हुन्छ त, उद्धवजीले अब कस्तो ज्ञान दिनुहुन्छ त भन्ने कुरा अब हामी यो अध्यायबाट सुन्नेछौँ। सुनौँ है त। अथ सुतोवाच अथोद्धवस्तु तान् दृष्ट्वा कृष्ण कीर्तन तत्परान् सत्कृताथ परिसज्य परीक्षितमुवाच। त्यहाँ उद्धवजी जब प्रकट हुनुभयो, उद्धवजी भगवान सङ्कीर्तनमा अत्यन्त तत्पर हुनुहुन्थ्यो। मुखारविन्दबाट बारम्बार गोपीहरूको र भगवान श्रीकृष्णको नामोच्चारण, राधा रानीको नामोच्चारण भइरहेको थियो। यस्तोमा चाहिँ उद्धवजीले भन्न लाग्नुभयो। अब उद्धवजी के भन्नुहुन्छ? धन्योसि राजन कृष्णेक भक्त्या पूर्णोसि नित्यदा यस्त्वं निमग्न चिन्तोसि कृष्ण सङ्कीर्तनोत्सवे। भन्नुहुन्छ, हे राजन धन्य हुनुहुन्छ हजुर। यहाँ परीक्षित महाराजलाई भनिरहनु भएको छ उद्धवजीले, धन्य हुनुहुन्छ हजुर कृष्ण पत्नी सुवज्रे वज्रेश्च दृष्ट्या प्रीति प्रवर्तिता तवोचितमिदं तात कृष्ण दत्ताङ्ग वैभव। कृष्णको वैभवबाट हजुर बाँच्न सफल हुनुभएको छ, नत्र त त्यो अश्वत्थामाले हजुरलाई गर्भमा नै मारिदिइसकेको थियो। भगवानको वैभव, भगवानको आश्रयबाट भगवानले बचाउनु भएकोले हजुर आज हुनुहुन्छ। हजुरको जुन कृपा आज वज्र र रानीहरूप्रति भएको छ, जुन स्नेह आएको छ, त्यो भगवानकै कृपा हो भन्दै हुनुहुन्छ। द्वारकास्थेषु सर्वेषु धन्य एतेन संशय एषां व्रज निवासाय पार्थ साधिष्ठवान प्रभु। व्रजधाम पनि आज धन्य भएको छ। जुन भगवानले आफ्ना सम्पूर्ण शाखा सन्तानलाई 56 कोटी यदुवंशीहरूलाई विनाश गर्दै गर्दा पनि एकजना वज्रलाई त छोड्नुभयो। वज्रलाई छोडेर आज मथुरालाई धन्य धन्य गराउनु भयो। त्यसको कार्यभार चाहिँ पार्थलाई सुम्पिनु भयो। जुन पार्थ हुनुहुन्थ्यो अर्जुनजी, उहाँलाई सुम्पिएर यिनलाई लगेर मथुराको राजा बनाउनु भनेर दिनुभएको सन्देश अनुसार अर्जुनजीले त्यहाँ राजा बनाउनु भएको थियो। यो पनि भगवानकै कृपा हो। काहीँ त वज्रलाई पनि त मारेर लान सक्नुहुन्थ्यो, भगवानकै कृपा हो त्यो सम्पूर्ण उद्धार गर्ने। तर भगवानले यति उद्धार गर्नुभएको ब्रजलाई यहाँ ब्रजलाई यहाँ छोड्नुभयो। वज्र र ब्रज दुईटा फरक छ, घरि ब्रज ब्रज हुन्छ। वज्रनाभ भनेको चाहिँ उसका अनिरुद्धका पुत्र हुनुहुन्थ्यो, भगवानका नाति, प्रद्युम्नका नाति, प्रद्युम्नका छोरा अनिरुद्ध, अनिरुद्धका छोरा वज्र र भगवानका पनाति हुनुहुन्थ्यो। र यहाँ भन्दै हुनुहुन्छ उद्धवजीले, के भन्नुहुन्छ? श्रीकृष्ण चन्द्र श्रीकृष्णस्य मनश्चन्द्रो राधास्य प्रभवायान्वितः तद्विहार वनं गोवीर मण्डयन् रोचते सदा। यो ब्रज भनेको चाहिँ त्यो ठाउँ ब्रजधाम वृन्दावन चाहिँ भगवानको 16 कला, 16 कला जुन छ चन्द्रमामा पाइने 16 कला, भगवान चन्द्रवंशी हुनुहुन्छ र चन्द्रमामा पाइने 16 कला नै आज व्याप्त भएर यहाँ ब्रजधाम वृन्दावनमा र गोपीहरूका कला अथवा सम्पूर्ण ब्रजवासीहरूको कलामा निमग्न भएको छ र भगवान त्यसैमा आज रास गरिरहनु भएको छ। अत्यन्त रोचक बनाएको छ यसले ब्रजधाम वृन्दावनलाई भनिरहनु भएको छ। कृष्णचन्द्र सदा पूर्ण तस्य षोडशया कला चित्त सहस्र प्रभा भिन्न अस्त्रास्ते तत्त्वस्वरूपता भन्नुहुन्छ। यो अनेक भिन्न रूपमा 16 कला भए पनि सहस्र रूपमा चाहिँ यो व्याप्त भएर यहाँ चाहिँ स्वरूपको अत्यन्त प्रज्वलित चन्द्रमाको शान्तिको छाया यहाँ परिरहेको छ, जसले गर्दा ब्रजधाम वृन्दावन चाहिँ धन्य धन्य भएको छ। एवं ब्रजस्तु राजेन्द्र प्रपन्न भय भजक श्रीकृष्ण दक्षिणे पादे स्थानमेतस्य वर्तते। र ब्रजनाभले चाहिँ भगवानको दाहिने गोडामा आफ्नो स्थान पाएका छन्। भगवानको दाहिने गोडामा जहिले पनि ब्रजनाभको स्थान त्यहाँ छ अरे भन्नुहुन्छ। अवतारेत्र कृष्णेन योगमायाति भाविता तद्बलेनात्म विस्मृत्य सिदन्ते सिदन्ते तेन संशय। भगवानको जब फेरि ब्रजधाम वृन्दावनमा अवतरण हुन्छ, जब यो उसको कली के अरे द्वापर युगको अन्त्य हुन्छ, भगवान फेरि चाहिँ यहाँ प्राप्त हुनुहुन्छ। भन्न खोज्नु भएको के हो भने भगवानले जब सृष्टि गर्न चाहनुभयो त्यसपछि भगवानको सृष्टिको प्रक्रिया यहाँ भन्न लाग्नु भएको छ उद्धवजीले। योगमाया, त्यसपछि भगवानले जब सृष्टि गर्न चाहनुहुन्छ त्यसपछि योगमायाको ध्यान गर्नुहुन्छ अरे भगवानले। भगवानले आफैले सृष्टि गर्नुहुन्न। जबसम्म योगमाया भगवानको मायालाई आराधना गर्नुहुन्न तबसम्म गर्नुहुन्न। त्यही भएर प्रकृति भनिन्छ जुन योगमाया त्रिगुणात्मिका हुनुहुन्छ, उनै त्रिगुणात्मिका मायाले नै त्रिगुणको चाहिँ प्रयोग गरेर यो सृष्टि गर्नुहुन्छ भन्नुहुन्छ। अझ यहाँ उद्धवजी, ऋते कृष्ण प्रकाशम तु स्वात्म बोधो न कस्यचित् तत्प्रकाशस्तु जीवानं मायाया विहित सदा। भगवान जब यो द्वितीय परार्ध जब बित्दछ, फेरि जब यो चाहिँ सृष्टि गर्ने बेला हुन्छ, त्यसपछि भगवानले सृष्टि गर्ने चाहना गरेर फेरि सृष्टि गर्नुहुन्छ र भगवान आएर आफ्नो त्यो जुन छोपेको मायाले छोपेको यो संसार छ त्यसबाट आफ्नो मायाको पर्दा झिक्दिएपछि बल्ल सबै कुरा देखिन्छ अरे। जसरी कुहिरोले छोकेको बेलामा हामीले यो पहाड, नदी, नाला, ठाउँ, होचो, अग्लो केही देख्दैनौँ नि, सम्म एक समतल्ल देख्छौँ हामीले कुहिरोलाई। हो, त्यो त समतल्ल त होइन, त्यहाँभित्र डाँडा पनि छ, खाल्टो पनि छ, नदी पनि छ, जमिन पनि छ, विभिन्न कुराहरू, घरहरू बनेका छन्, रुखहरू छन्, यी सम्पूर्ण प्रकृतिका अवयवहरू छन् नि, तर देख्दैनौँ हामी त्यो कुहिरोले सम्पूर्ण ढाकेको जसरी नै, जसरी भुवन भास्कर सूर्यनारायणको चाहिँ उदय हुन्छ, त्यो कुहिरोलाई सलक्क हटाइदिएपछि त्यहाँ के रहेछ हामी देख्दछौँ। हो भगवान पनि त्यस्तै, जब आफू सृष्टि गर्ने इच्छा जागृत हुन्छ भगवानको, आफूले सम्पूर्ण समेटेको त्यो प्रकृतिलाई पनि फेरि जागृत गराएर आफ्नो मायालाई उजागर गरेर सम्पूर्ण कुरा देखाइदिनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। रितेशा प्रकाशं तु तात्मबोध न कस्यचित् तत्प्रकाशस्तु जीवानां मायाया पिहितः सदा। त्यसरी मायालाई चाहिँ प्रकाशित गरिदिनुहुन्छ हटाएर। अष्टाविंशे द्वापरान्ते स्वयमेव यदा हरि उत्सारयन्निजां मायां तत्प्रकाशो भवेत् तदा। भगवान अष्टविंशे अट्ठाइसौँ अष्टविंशे द्वापरान्ते द्वापर युगको अन्त्यमा भनेपछि अहिले चाहिँ हामी केमा छौँ त? वैवस्वत मन्वन्तर अष्टविंशे भन्छौँ नि, अष्टविंशे द्वापरान्ते प्रथम परार्धे द्वितीय परार्धे भन्छौँ नि। यो 28औँ वैवस्वत मनु, 28औँ वैवस्वत मनुको द्वितीय परार्ध चलिरहेको छ। यसको अन्त्यमा जब अन्त्य हुन्छ त्यो बेलामा के हुन्छ अरे त? द्वापरान्ते पनि भन्छौँ, अन्त्य पनि भन्छौँ। त्यो बेलामा भगवान्ले के गर्नुहुन्छ अरे त भन्दा स्वयमेव यदा हरि उत्सार यन्निजाम मायाम तत्प्रकाशो भवेत् सदा। यो मायालाई उजागर गरिदिनुहुन्छ र सम्पूर्ण कुरालाई प्रकाशित गरिदिनुहुन्छ अरे। सतु कालो व्यतिक्रान्तस्तेनेदम परं शृणु यन्ने अन्यदा तत्प्रकाशस्तु श्रीमद्भागवताद् भवेत्। भगवानले कसरी प्रकाशित गर्नुहुन्छ त भन्दा भागवतको माध्यमबाट अहिले जुन प्रकाशित भइरहेको छ, अहिले 28औँ विंश मन्वन्तरमा दुई परार्धको अन्त्य पनि भइरहेको छ, दुई परार्धको सुरु नै भएको छ हुन त। त्यो अन्तमा चाहिँ यसले प्रकाशित गरिदिनुहुन्छ अरे। सतु कालो व्यतिक्रान्तस्तेन दम परम शृणु यदा तत्प्रकाशस्तु श्रीमद्भागवत भवेत्। भगवानले जबसम्म यो द्वितीय परार्धको अन्त्य बेलासम्म प्रकाशित गर्नुभन्दा अगाडि नै यदि भागवत धर्मको प्रचारले यो प्रकाशित भइसकेको हुन्छ पनि भन्नुभयो। फेरि त्यसपछि श्रीमद्भागवतं शास्त्रं यत्र भागवतैर्यदा कीर्तते श्रूयते चापि श्रीकृष्ण तत्र निश्चितम्। श्रीमद् भागवतको कथा जहाँ हुन्छ त्यहाँ भगवान अवश्य नै त्यहाँ विराजमान हुनुहुन्छ। श्रीमद्भागवतं यत्र श्लोकं श्लोकार्धमेव च तत्रापि भगवान कृष्णो वल्लभीभिर्विराजते। जहाँ श्रीमद् भागवतको एक श्लोक अथवा आधी श्लोक पनि वाचन हुन्छ त्यहाँ भगवान श्रीकृष्ण अवश्य आएर विराजमान हुनुहुन्छ। भारते मानवं जन्म प्राप्य भागवतं नयै श्रुतं पाप पराधीनैराता रात्मघातस्तु तै कृतः। यहाँ पवित्र भारतवर्षमा जन्म हुनु भनेकै मानव जन्म पाएर पनि जुन मानिसले पापको वशमा परेर श्रीमद् भागवतलाई ग्रहण गर्दैन, श्रवण गर्दैन भने त्यो मानव हातबाट आफ्नै हत्या गर्दछ भनेर भन्न सकिन्छ। त्यो आत्मघाती सरह हो जसले यो भारतवर्षमा, भारतवर्षभन्दा भारत र यो नेपाल जुन भरतजीले राज्य गर्नुभएको वर्ष छ त्यसलाई भारतवर्ष भनिन्छ। त्यसमा जन्मेर पनि यदि कसैले भागवत धर्म, यो भगवत धर्मको भागवतको चाहिँ श्रवण गर्दैन, पाठन गर्दैन भने त्यो जन्मेको बेकार छ। त्यसले आफ्नो हत्या आफ्नै हातले गरे जस्तो मानिन्छ भन्नुहुन्छ। श्रीमद्भागवतं शास्त्रं नित्ययै परिसेवितं पितृर्मातुश्च भार्यायाः कुलपङ्क्ति सुतारिता। जसले श्रीमद् भागवतको दैनिक अध्ययन गर्दछ, पठन गर्दछ, श्रवण गर्दछ, त्यसले आफ्नो कुलको मात्रै होइन, आफ्नो कुल, मावली कुल र आफ्नो पत्नी कुललाई पनि उद्धार गर्दछ अथवा पति कुललाई पनि उद्धार गर्दछ भनेर भनियो। भन्दै हुनुहुन्छ उद्धवजीले यो कुरा भन्दै हुनुहुन्छ।
विद्या प्रकाश विप्राणां राज्ञं शत्रुजयो विषां धनं स्वास्थ्यं च शूद्राणां श्रीमद्भागवताद् भवेत्। श्रीमद्भागवतको स्वाध्याय गरेर श्रवण गरेर ब्राह्मण विद्याको ज्योति प्राप्त गर्दछन् ब्राह्मणहरूले। क्षत्रियहरूले आफ्नो चाहिँ यस ऐश्वर्य, आफ्नो जुन वीर्य हुन्छ तागत त्यस्तो प्राप्त गर्दछन् र वैश्यहरूले व्यापारबाट धन प्राप्त गर्दछन् भने शूद्रहरूले के गर्छन् त भन्दा आफ्नो स्वास्थ्य प्राप्त गर्दछन्। जो स्वस्थ हुन्छ त्यसले नै अरूको सेवा गर्न सक्दछ। शूद्रको काम हो सेवा गर्नु। शूद्रहरूले चाहिँ स्वस्थता प्राप्त गर्दछन् भन्नुहुन्छ। यो सीतामा परेशं च सर्ववाञ्छित पूर्णम अतो भगवतं नित्यं को न सेवेत भाग्यवान। यस्तो भएपछि त कसले सेवा नगरोस् र कसले श्रवण नगरोस् भागवत, यो भागवत धर्मको भागवतजीको कसले श्रवण नगरोस्, कसले पठन नगरोस्, सबैलाई आफ्नो इच्छा अनुसारको फल प्राप्त हुन्छ। अनेक जन्म संसिद्धि श्रीमद्भागवतं लभेत् प्रकाशो भगवतेरुद्धवस्तत्र जायते। भन्नुहुन्छ जसले जन्म जन्मान्तरमा ठुलो पुण्य कमाएको छ, धेरै पुण्य कमाएको छ, त्यसले मात्रै भगवत धर्म यो सुन्न, श्रवण गर्न, पठन गर्न, अध्ययन गर्न चाहिँ अवसर प्राप्त गर्दछ। जसले पाए त्यसले सक्दैन रे। साङ्ख्यायन प्रसादाप्तं श्रीमद्भागवतं पुरा बृहस्पतिर्दत्तवान् मे तेनाहं कृष्णवल्लभ। मैले कहाँबाट सुने त भन्नुहुन्छ भन्ने उद्धवजी भन्नुहुन्छ, मैले चाहिँ मेरा गुरु बृहस्पतिलाई साङ्ख्यायन मुनिले यो भगवत धर्मको ज्ञान दिनुभएको रहेछ, मैले त्यहीँबाट सुनेको हो, मलाई मेरो गुरुले भन्नुभएको, त्यहाँबाट मैले सुने। अब यो भागवत भन्ने क्रममा बृहस्पतिजीले कसरी उद्धवजीलाई सुनाउनु भयो भन्ने कुरा यहाँ व्याख्या गरिएको छ। इच्छाश्चक्रे यदा कृष्णो माया पुरुषरूपदृक् ब्रह्मा विष्णु शिवश्चापि रजसत्त्व तमो गुणे। भगवान श्रीकृष्णलाई जब यो संसारको सृष्टि गर्ने इच्छा जागृत भएर आयो, त्यसपछि भगवानले ब्रह्मा विष्णु र महेशको चाहिँ सृष्टि गर्नुभयो। विष्णु भगवान नै यो चराचर जगतको मालिक भनिएन, यहाँ सम्पूर्ण मालिक चाहिँ कृष्णलाई भनियो। र विष्णुलाई त भगवानले एउटा विभाग दिनुभएको, जस्तै यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका छ नि हाम्रो सरकार संसदमा, हो त्यस्तै यहाँ पनि तिनवटा कार्यभार दिए सुम्पियो ब्रह्मा विष्णु र शङ्करलाई। कार्यपालिकाको काम चाहिँ सृष्टि गर्ने काम ब्रह्माजीले गर्नुभयो, व्यवस्थापिकाको काम विष्णुलाई जिम्मा दिनुभयो विष्णुजीलाई, र चाहिँ न्यायपालिकाको काम शिवलाई जिम्मा दिनुभयो। शिवले न्याय अन्याय गर्नुहुन्छ क्या, कसैलाई संहार गर्ने काम गर्नुहुन्छ नि। यसरी तिनवटा विभाग छुट्याएपछि ब्रह्मा विष्णु महेश्वरलाई यसरी जिम्मा दिनुभयो भनेर यहाँ बृहस्पतिजीले उद्धवजीलाई कथा सुनाइरहनु भएको छ। पुरुषा पुरुषाश्रय उत्तर उत्तस्थुर धिकारांस्तदा दिशत् उत्पत्त्यो पालने चैव संहारे प्रक्रमेण तान। र तिनजनालाई उत्पत्ति गर्ने, व्यवस्था गर्ने र संहारको कार्य जिम्मा लगाउनु भयो। तान ब्रह्मा तु नाभिकमलादुत्पन्नस्तं वेजिक्यपत् ब्रह्मोवाच। त्यसपछि ब्रह्माजी जब नाभिकमलबाट उत्पत्ति हुनुभएको थियो र ब्रह्माजीले भन्न लाग्नुभयो भगवानलाई, नारायणादि पुरुषः परात्पर परमात्मन् नमस्तुते त्वया सर्गे नियुक्तोऽस्मि पापीयन् मां रजोगुणा त्वत्स्मृतो नैव बाधेत तथैव कृपया प्रभो। भन्नुहुन्छ ब्रह्माजी, हे भगवान, मलाई हजुरको नाभि कमलबाट उत्पन्न गर्नुभयो, तर हजुरले मलाई रजोगुण दिनुभयो, किनभने मैले उत्पत्ति गर्न सकौँ, ममा चाहिँ अनेक इच्छा आकाङ्क्षाहरू जागृत होस् र मैले सृष्टि प्रक्रियालाई बारम्बार अगाडि बढाइरहँ, त्यो कारणले हजुरले मलाई रजोगुण दिनुभयो। तर मलाई यति कृपा गर्नुहोस् प्रभु, यो रजोगुणले म आफैलाई नडुबाओस्, म यसमा नभुलौँ, हजुरको मायामा यो रजोगुणमा म नभुलौँ, ममा सधैँ चेतना होस् कि मलाई यस सृष्टिको लागि मात्रै यो गुण प्राप्त भएको हो, मैले यसमा लुप्त हुन हुँदैन भन्ने कुरा मलाई चाहिँ यो ज्ञान होस् भनेर भगवानलाई चाहिँ भन्न लाग्नुभयो। त्यो भनेपछि त्वया सर्गे नियुक्तोस्मि पापीयान् मां रजोगुणः त्वत्स्मृतो नैव बाधेत तथैव कृपया प्रभु। मलाई हजुरको योले चाहिँ बाधा नगरोस् भन्ने कुरा मलाई कृपा गर्नुहोस् भनेपछि बृहस्पति उवाच, बृहस्पति भन्दै हुनुहुन्छ, यदा तु भगवांस्तस्मै श्रीमद्भागवतं पुरा उपदिश्य ब्रवीद ब्रह्मन् सेवस्वेन स्वसिद्धय। यदा तु भगवांस्तस्मै श्रीमद्भागवतं पुरा उपदिश्य ब्रवीद ब्रह्मन् सेवस्वेन सुसिद्धय। ब्रह्मा तु परमप्रीतस्तेन कृष्णप्तये निशं सप्तावरणभङ्गाय सप्ताहं समवर्तयेत्। त्यसपछि भगवानले भन्नुभयो, जब ब्रह्माजीले मलाई चाहिँ यो रजोगुण दिनुभएको छ त्यसले मलाई नि नपोलोस्, म योबाट हजुरको भक्तिबाट विमुक्त हुनु नपरोस् भनेर भनेपछि ब्रह्माजीलाई भगवानले भागवत धर्म जो चाहिँ सुनाउनु भयो। यही भगवतको जुन त्यो भगवतको चाहिँ अर्ती दिनुभयो र अब तिमीले यो सुन, यो सुन्यौ भने तिमीलाई यसले चाहिँ विघ्न बाधा पार्ने छैन, तिमीलाई रजोगुणले चाहिँ सताउने छैन, तिमीले ऊ पनि गर्न सक्नेछौ, सृष्टि पनि गर्न सक्नेछौ, रजोगुणले पनि सताउने छैन भनेपछि के गर्नुभयो त, सप्ताह यज्ञको विधिपूर्वक चाहिँ आयोजना गर्नुभयो ब्रह्माजीले। र त्यो सप्ताह यज्ञलाई श्रीमद् भागवतको स्वाध्याय श्रवण एवं मनन गर्नाले ब्रह्माजीका सबै मनोरथहरू पुरा भए। ब्रह्माजीले यो 7 दिनसम्म लगाएर भागवतको पारायण गर्नुभयो। ब्रह्माजीले 7 दिनमा, यहाँ सबैले सुनेका कुराहरू फरक फरक छन्, 7 दिनमा चाहिँ ब्रह्माजीले सक्नुभयो। भगवत सप्ताह सेवनाप्त मनोरथ सृष्टिं वितनुते नित्यं सप्ताह सप्ताह पुनः पुनः। यसरी ब्रह्माजीले एकचोटि मात्र होइन, बारम्बार यो सप्ताह रूपी भागवतलाई श्रवण गर्ने, स्वाध्याय गर्ने र अरूलाई पनि सुनाउने आदि कार्यहरू गर्नुभयो। गरेर आफ्नो मनोरथलाई पूर्ण गर्नुभयो। विष्णुरप्यर्थयामास पुमांसं स्वार्थसिद्धय प्रजानां पालने पुंसां पुंसा यदनेनापि कल्पितः। भगवान विष्णुलाई चाहिँ यो प्रजाहरूलाई जुन सृष्टि गर्नुहुन्थ्यो ब्रह्माजीले गर्नुहुन्छ, त्यसको पालनको लागि खटाइएको थियो श्रीकृष्णबाट। यसरी खटाएपछि अब विष्णु भगवान आत्तिनुभयो फेरि, ओहो अब मैले यो पालन गर्दै गर्दै सत्वगुण भए पनि त त्यहाँ पनि त कामना हुन्छ, सत्वगुण पनि त कुनै न कुनै राम्रो शास्त्रोक्त विधिबाट काम्य कर्म गर्ने नै गुण हो र यो गुणले पनि मलाई सताउनेछ भनेर विष्णु भगवान आत्तिन थाल्नुभयो। प्रजानां पालनं देव करिष्यामि यथोचितं प्रवृत्त्या च निवृत्त्या च कर्म ज्ञान प्रयोजनात्। भगवान विष्णु भन्नुहुन्छ, हे भगवान, हजुरले मलाई जुन कार्य सुम्पिनु भएको छ नि, श्रीकृष्णलाई भन्नुभएको, हजुरले मलाई जुन कार्य सुम्पिनु भएको छ यो प्रजा पालनको, त्यो म राम्ररी गर्नेछु। कर्म अनुसारको उनीहरूको कुन प्रयोजनबाट के को लागि गरेका हो त्यो अनुसारको म कर्मफल पनि दिनेछु। कसैले प्रवृत्ति मार्गबाट गर्छ, कसैले निवृत्ति मार्गबाट गर्छ, दुइटैबाट म चाहिँ फल यथोचित फल म दिनेछु। तर भन्नुहुन्छ विष्णु भगवान, यदा यदैव कालेन धर्म ग्लानिर्भविष्यति धर्मं संस्थापयिष्यामि ह्यवतारेस्तदा तदा तदा भन्नुहुन्छ। हे भगवान, मैले अर्को पनि भन्नुहुन्छ, जब जब यहाँ पृथ्वीमा धर्मको हानि हुन्छ र अधर्मको वृद्धि हुँदै जान्छ त्यो बेलामा म विभिन्न अवतार लिएर पृथ्वीलाई पालन पनि गर्नेछु, त्यो पनि मबाट हुन्छ। अरू के भन्नुहुन्छ, भोगार्थिभ्यस्तु यज्ञादि फलं दास्यामि निश्चितं मोक्षार्थिभ्यो विरक्तेभ्यो मुक्तिं पञ्चविधं तथा भन्नुहुन्छ। जसले कर्म गर्छन् नि तिनीहरूले विभिन्न प्रकारका मुक्तिहरूको चाहना गरेर गर्दछन्। मुक्ति हुनेहरूले मुक्तिको चाहना अथवा भोग्यार्थीहरूले भोग्यको चाहना विभिन्न गरेर गर्दछन्। जसले जस्तो चाहनाबाट गर्छ म त्यही अनुसारको फल दिन सक्षम हुनेछु। यो बेलामा मैले के के पाँचवटा प्रकारको मुक्ति दिनेछु त भन्दाखेरि भन्नुहुन्छ, एउटा सालोक्य मुक्ति दिनेछु। सालोक्य मुक्ति जो वैकुण्ठादि लोकमा गएर बस्ने त्यो सालोक्य मुक्ति। सालोक्य मुक्ति होस् भन्छौँ नि हामी, गएर भगवान त कता कता डुलिरहनुहुन्छ, अन्तर्मनमा बस्नुहुन्छ। वैकुण्ठमा गएर बस्ने भनेको कतै कुण्ठारहितको स्थान प्राप्त गर्ने, कसैले द्वेष नगर्ने, कसैले गाली नगर्ने, सम्पूर्ण आनन्दै आनन्द भएको त्यस्तो ठाउँ भनेकै वैकुण्ठ हो। त्यस्तो ठाउँ प्राप्त गर्दछ, सालोक्य मुक्ति प्राप्त गर्दछ। भने अर्को सामिप्य मुक्ति भनेको भगवानको समीपमा निरन्तर भगवानको नजिकमा बस्न पाउने मुक्ति दोस्रो मुक्ति भयो। तेस्रो मुक्ति भनेको सामिप्य मुक्ति, साष्टी मुक्ति। साष्टी मुक्ति भने भगवानकै समान ऐश्वर्य प्राप्त गर्ने मुक्ति। जुन साष्टी मुक्ति चाहिँ आज उद्धवजीले प्राप्त गर्नुभएको देखिन्छ। भगवान उद्धवजी जस्तै देखिनुहुन्छ उहाँ स्वरूपमै, र उहाँले त्यही अहिले गरिरहनु भएको छ। साष्टी मुक्ति त्यो तेस्रो प्रकारको मुक्ति भयो। त्यस्तै सायुज्य मुक्ति, भगवानमा लीन हुनु, गएर भगवानमा नि मिलाउनु, न वैकुण्ठ न कतै न भगवानको स्वरूपमा बस्नु, सर्लक्क गएर भगवानमा मिल्नु नै चाहिँ साष्टी मुक्ति, सायुज्य मुक्ति भयो। सालोक्य भने चाहिँ लोक पाउनु, लोक सहितको मुक्ति, वैकुण्ठ लोक। साष्टी मुक्ति भनेको अष्टी भगवान जस्तै स्वरूप हुनु। त्यस्तै सायुज्य मुक्ति भनेको चाहिँ सामिप्य मुक्ति भनेको सामिप्य नजिकमा बस्न पाउनु, र सायुज्य मुक्ति भनेको चाहिँ भगवानमै गएर मिल्नु, योजन हुनु भगवानसँग। त्यस्तो हो भने अर्को आयो सारूप्य मुक्ति, भगवानको झैँ रूप हुनु। यी पाँच प्रकारका। साष्टी मुक्ति भनेको भगवानको समान ऐश्वर्य प्राप्त गर्नु, र यता भगवानको सारूप्य मुक्ति भनेको चाहिँ भगवान झैँ रूप हुनु। आज सारूप्य मुक्तिमा उद्धवजीलाई देखियो। अघि सरी मैले साष्टी मुक्ति भनेछु। साष्टी मुक्तिमा त ऐश्वर्यहरू मात्रै प्राप्त गर्नु हो भगवानको सरह। सारूप्य मुक्तिमा चाहिँ रूप पनि त्यस्तै हुनु। त्यही भएर त उद्धवजी आउँदाखेरि सबैजनाले भगवान आएको भान भएर पूजा अर्चना गर्नुभयो, धन्य धन्य हुनुभयो। आफूभित्रको जुन भगवान दर्शनको चाहना थियो त्यो मेटिएको महसुस गर्नुभयो। त्यो सारूप्य मुक्तिले यस्तो गरायो भगवानमा उद्धवजीलाई। हे परमपिता, म यो सबै काम गर्नेछु, परन्तु जसले मोक्ष पनि चाहँदैन तिनीहरूको पालन मैले कसरी गर्ने भन्नुहुन्छ यहाँ विष्णु भगवान। एपि मोक्षं न वाञ्छन्ति तान् कथं पालयाम्यहम् आत्मानं च श्रियं चापि पालयामि कथं वद। भन्नुहुन्छ मैले श्रियालाई कसरी, श्रिया भनेको लक्ष्मीजीको रक्षा मैले कसरी गर्नेछु? लक्ष्मी भने सम्पत्ति, लक्ष्मीजीको रक्षा म कसरी गर्नेछु र जसले यो मुक्ति पनि चाहँदैन, यी कुनै प्रकारका मुक्ति पनि चाहँदैन भने तिनीहरूको लागि म के गर्न सक्छु? त्यो ममा मेरो हातमा छैन, मलाई यो अधिकार दिनु पर्यो, कसरी गर्ने भनेर भगवान विष्णुले जब श्रीकृष्णजीलाई अनुरोध गर्नुभयो, त्यसपछि भगवान के भन्नुहुन्छ त? तस्मा अपि पुमानाद्य श्रीमद्भागवतमाधिसत्, तस्मा अपि पुमानाद्य श्री भागवतमाधिसत् उवाच तपठ स्वयनत्त तब सर्वार्थ सिद्धय। तिम्रो सबै आफ्नो इच्छा सिद्धिको लागि तिमीले पनि भागवत पढ, भागवतको अध्ययन गर, स्वाध्याय गर, आफै पढ, अरूलाई सुनाऊ। त्यसो गर्यो भने तिम्रो सम्पूर्ण इच्छाहरू सिद्ध हुनेछन् भनेर भगवानले भन्नुभयो। ततो विष्णु प्रसन्नात्मा परमार्थ कपालने समर्थो भू श्रियास मासी मासी भागवतम स्मरण। त्यसपछि भगवानले भागवत स्मरण पठन अध्ययन गर्न र श्रवण गर्न थाल्नुभयो। उहाँले चाहिँ जुन ब्रह्माजीले एक हप्तामा सप्ताहान्तमा सक्नुभएको भागवतलाई विष्णु भगवानले एक महिना लगाएर सक्नुभयो। भनेको यहाँ के देखिन्छ भने जसरी सृष्टिकर्ता जति बिजी हुनुहुन्छ त्योभन्दा अलिकति कम बिजी चाहिँ पालनकर्ता हुनुहुने रहेछ। उहाँले धेरै समय नपाएर हो नि एक हप्तामा सक्नुभएको।
र यहाँ धेरै समय पाउनेले एक महिना लगाइदिनु भयो भागवतको एकचोटि सक्नको लागि। भने यदा विष्णु स्वयं वक्ता लक्ष्मी च श्रवणे रता तदा भागवत श्रावो मासे नैव पुनः पुनः। जब भगवान श्री विष्णुले भागवत कथाको वाचन गर्नुहुन्थ्यो त्यो बेलामा श्रोताका रूपमा आएर लक्ष्मी विराजमान हुनुहुन्थ्यो अगाडि। त्यो बेला विष्णु भगवानले एक महिना लगाएर भागवत एकचोटि समाप्त गर्नुहुन्थ्यो, बारम्बार गर्नुहुन्थ्यो। र त्यस्तै गरेर यदा लक्ष्मी स्वयं वक्त्री विष्णुश्च श्रवणे रत मासद्वयं सरसा स्वादस तदातीव सुशोभते। त्यसपछि जब लक्ष्मीले भागवत धर्मको प्रचार वाचन गर्न थाल्नुहुन्थ्यो त्यो बेला विष्णु भगवान आएर श्रवणकर्ता हुनुहुन्थ्यो, श्रोता बनिदिनुहुन्थ्यो। त्यो बेलामा कति लाग्थ्यो त समयभन्दा 2 महिना लाग्थ्यो रे। लक्ष्मी भगवानले, लक्ष्मी माताले जब वाचन गर्नुहुन्थ्यो त्यो बेला 2 महिना लाग्थ्यो। किन त्यस्तो भयो त भन्दा लक्ष्मी मातालाई फुर्सदै फुर्सद, जहाँ मन लाग्यो त्यहाँ हिँड्न पाउनुहुन्छ। चञ्चल लक्ष्मी है, आनन्दले भागवत धर्मको मजाले प्रचार गर्नुहुँदो रहेछ। 2 महिना लगाएर भन्नुहुन्थ्यो रे। त्यसपछि अधिकारे स्थितो विष्णु र लक्ष्मी निश्चित मानसा तेन भागवता स्वादस तस्या भूरि प्रकाशते। भगवान विष्णुले कथा भन्दा 1 महिनामा तथा लक्ष्मीले भन्दा 2 महिनामा सक्नुहुन्थ्यो र धेरै भागवत धर्मको यसरी प्रचार प्रसार भयो। अथ रुद्रोपितं देवं संहाराधिकृत पुरा पुमांसं प्रार्थयामास सोमासर्थ्य विवृद्धय। त्यसपछि शङ्करजी आइपुग्नुभयो। ओहो, मलाई त यो झन् तमोगुण दिनुभएको छ, यो तमोगुणले म आफै रिसले आफै माथि चुर भएर मेरो कति पो चाहिँ विध्वंस हुने हो प्रभु, तमोगुणले मैले चाहिँ नाश गर्नुपर्दछ। यो अवस्थामा मैले कसरी सक्दछु भनेर रुद्र उवाच, रुद्रजी भन्न लाग्नुभयो। नित्य नैमित्तिके चैव समारे प्राकृते तथा शक्तयो मम विद्यन्ते देवदेव मम प्रभो। आत्यन्तिके तु संहारे मम शक्तिर्न विद्यते मह दुःखं ममैतत्तु तेन त्वां प्रार्थयाम्यहम्। हे भगवान, हजुरलाई मेरो बारम्बार नमस्कार छ। मैले संहार त हामीले कति 5 प्रकारको संहार भन्यौँ, नैमित्तिक, नित्य, प्राकृतिक, नित्य, आत्यन्तिक र नैमित्तिक। के अरे के के भयो यी 5 प्रकारका मध्ये के के भने नित्य नैमित्तिके चैव संहारे प्रकृते तथा नित्य प्रलय, नैमित्तिक प्रलय र प्राकृतिक प्रलय, यो तिनटा मैले गर्न सक्छु। शक्तयो मम विद्यन्ते देवदेव मम प्रभु, यो सबै मैले गर्न सक्छु। तर म के सक्दिनँ त भन्दै हुनुहुन्छ यहाँ। आत्यन्तिके तु संहारे मम शक्तिर्न विद्यते, आत्यन्तिक प्रलय चाहिँ मैले गर्न सक्दिनँ। त्यो कसरी गर्ने? अब नैमित्तिक प्रलय भनेको ब्रह्माजीको एक दिन बितेपछि ब्रह्माजी रातमा सुत्नुहुन्छ, त्यो प्रलय, त्यसलाई प्रलय मानिन्छ। हामी जीवात्मा सबै मरेर भगवानको पेटमा शयन गरेर बस्छ, भगवान पनि शयन गर्नुहुन्छ। त्यो बेलामा नैमित्तिक प्रलय हुन्छ, त्यो म गर्न सक्छु, यहाँ शिवजीले भन्नुभएको। त्यस्तै अर्को आयो नैमित्तिके नित्य। अब नित्य प्रलय भनेको त प्रतिदिन भइरहन्छ। यो एउटा हाम्रो आयुको जुन प्रलय भइरहेको छ, हरेक पाइलामा एक पाइलो छोडेर अर्को पाइलो सार्दै गर्दा यो पाइलोको प्रलय भयो। एउटा हामीले कुनै कुरा देखेका छौँ, त्यसलाई चाहिँ प्रलय गर्यो, त्यो पनि नित्य प्रलय भयो। हाम्रा कोषहरू दिनानुदिन मरिरहेका छन्, त्यो नित्य प्रलय भयो। हामी बच्चाबाट कहिले ठुला युवा भयौँ, कहिले प्रौढ भयौँ, कहिले बुढा हुँदैछौँ, यो कुरा हामीलाई थाहा नै हुँदैछ। यो नित्य प्रलयमा गइरहेको छ, भइरहेको छ। यो नित्य प्रलय पनि म गर्न सक्दछु भन्नुहुन्छ। त्यस्तै प्राकृतिको प्रलय पनि म गर्न सक्दछु। प्राकृतिक प्रलय भनेको जसरी प्रकृतिको ओमकार, त्यो अहङ्कारको उत्पत्ति भयो, महतत्व, महत्व त्रिगुणात्मिका मायाको तिनवटा गुण, त्यसबाट चाहिँ अनेक भौतिक पञ्चभौतिक तत्त्व, पञ्चतन्मात्रा, पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार, यी आदि सम्पूर्ण अधिष्ठात्री देवताहरू, यी सबैको जसरी चाहिँ उत्पत्ति हुँदै गयो र यो सम्पूर्ण चराचर जगत बन्यो, त्यस्तै गरेर फेरि ठ्याक्कै उल्टो गरी जुन प्रलय हुँदै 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 तलदेखि सङ्कर्षण भगवानको मुखाबाट आगोको ज्वाला निस्केर सयौँ वर्षसम्म वर्षा नभएर सम्पूर्ण खाक भएको पृथ्वीलाई तल रसातल पातालदेखि आएर सङ्कर्षण भगवानको र माथि सूर्यको तापले चाहिँ पृथ्वी सम्पूर्ण जलेर खरानी भएर फेरि सयौँ वर्ष वर्षा भएपछि फेरि यो सम्पूर्ण जलामय भएपछि त्यसमा फेरि सूर्यको तेजले जललाई पनि खिच्ने र सूर्यको त्यसको रसलाई पनि खिच्ने र सूर्यको तेजलाई वायुले खिच्ने, वायुको स्पर्शलाई आकाशले खिच्ने, आकाशको शब्दलाई पनि गएर आकाश पनि गएर शब्दमा मिल्ने, शब्द पनि गएर अहङ्कार तत्त्वमा गएर मिल्ने, ओमकार तत्त्व, अहङ्कार तत्त्व महत्तत्त्वमा गएर मिल्ने, यो प्रकारको जुन प्रलय छ त्यसलाई प्राकृतिक प्रलय भनिन्छ। यहाँ प्रकृतिकै प्रलय हुन्छ, प्रकृति पनि गएर प्रकृतिमा मिल्छ महतत्त्व र महतत्त्व प्रकृतिमा मिलेपछि प्रकृति गएर पुरुषमा, परब्रह्म परमेश्वरमा गएर मिलेपछि यो चाहिँ अन्त्य हुन्छ प्रकृतिको। त्यसैलाई चाहिँ प्राकृतिक प्रलय भनिन्छ। यो पनि म गर्न सक्दछु भन्नुहुन्छ शिवजी। त्यसपछि के चाहिँ सक्नुहुन्न अरे त भगवान्ले? चार प्रकारका प्रलय हुन्छन् भनिएको छ। यो भनिसके नित्य प्रलय, नैमित्तिक प्रलय र प्राकृतिक प्रलय, यो तीन प्रकारको त म सक्छु। तर आत्यन्तिके तु संहारे मम शक्तिर्न विद्यते, तर आत्यन्तिक प्रलय चाहिँ मबाट हुन सक्दैन प्रभु भन्नुहुन्छ। आत्यन्तिक त आफै तमोगुणीले भित्र तमोगुण वृद्धि भइरहेको छ, म आफै रिसले चुरमुर हुन्छु। मैले यो भित्रको मेरा जुन सोचहरू छन्, मेरा जुन कुण्ठाहरू छन्, मेरो जुन रिस क्रोध छ त्यसलाई दबाउने मैले कसरी सक्छु र यो आत्यन्तिक प्रलय मैले कसरी गर्न सक्दछु? म भित्र उब्जेका कुण्ठाहरू चाहिँ यी चाहिँ नराम्रा तत्त्वहरू जुन उब्जिन्छन् नि हामीभित्र, त्यसलाई मैले कसरी दमन गर्न सक्छु? म त्यो सक्दिनँ भनेपछि अनि भगवान्ले अब के भन्न लाग्नु, बृहस्पति रुवाच, बृहस्पतिजी भन्नुहुन्छ, श्रीमद्भागवतं तस्मा अपि नारायणो दिदधौ सतु संसेवनादस्य जिज्ञे चापि तमो गुणम्। र त्यसपछि भगवान्ले शिवजीलाई पनि त्यही भगवत धर्म दिनुभयो, भागवतको उपदेश गर्नुभयो र भन्नुभयो यो नित्य श्रवण गर, पठन गर, त्यो वाचन गर, यसले गर्दा तिम्रो सम्पूर्ण चाहिँ तिम्रो शक्ति पनि प्राप्त हुनेछ र तिमीले यसलाई विजय प्राप्त गर्न सक्नेछौ तिमीले तमोगुणलाई भनेर भन्नुभयो भनेर यहाँ बृहस्पतिजीले भनिरहनु भएछ उद्धवजीसँग। कथा भागवती तेन सेविता वर्षमात्रतः लये त्वान्त्यान्तिके तेन बापशक्तिं सदा शिव। त्यसपछि भगवान शिवले के गर्नुभयो त भन्दा वर्षौँ लगाएर एकचोटि चाहिँ वाचन समाप्त गर्नुहुन्थ्यो शिवजीले। त्यही कुरा ब्रह्माजीले एक हप्ता लगाएर सक्नुभयो, त्यही कुरा विष्णु भगवानले एक महिना, लक्ष्मीले 2 महिना, अब यहाँ शिवजीको पालि आयो, उहाँले त एक वर्षै लगाएर सुनिदिनुहुन्थ्यो। जब शिवजी वक्ता उद्धवजी उद्धव वाच भन्न लाग्नुभयो उद्धवजीले, श्री श्री भागवत महात्म्यम इमामाख्यायिकां गुरो श्रुत्वा भागवतं लब्ध्वा मोमो देहं प्रणम्यतम्। यसरी मेरो गुरुको मुखारविन्दबाट बृहस्पतिजीबाट जब मैले भागवत धर्म यसरी सुने, त्यो सुनेपछि त मैले पनि त्यसरी भागवत यसरी वाचन गरेँ, श्रवण गरेँ, सुन्ने मौका सुन्ने बित्तिकै पनि म त मुक्त भइहालेँ नि। त्यसपछि मलाई श्रीकृष्णचन्द्र भगवानको सामिप्यता प्राप्त भयो, उहाँमा म नजिकमा बस्न पाएँ। उद्धव भन्दै हुनुहुन्छ, ततस्तु वैष्णवीं रीतिं गृहीता मासमात्रतः श्रीमद्भागवत स्वादो मया सम्यक निसेवित। र मैले पनि श्रीमद्भागवतको वैष्णवी यो जुन रीति छ त्यो अनुसार मैले ग्रहण गरेँ। गरेपछि तावतैव बभूवाहं कृष्णस्य दयितः सखा कृष्णनाथ नियुक्तोऽहं वज्रे ब्रजे सोय प्रेयसी गणे भन्नुहुन्छ। त्यसपछि त मैले भगवान श्रीकृष्णको सायुज्यता यद्यपि भगवान आफ्ना लीला परिकरहरूका साथ नित्य विहार गर्नुहुन्छ, त्यसमा मैले पनि भगवानको सामिप्यता प्राप्त गरेँ।
त्यसैले गोपीहरूको कहिले पनि भगवानसँग विरह हुँदैन। तर पनि मैले गोपीहरूलाई आमन्त्रणा गर्ने मौका पाएँ। कतिपय गोपीहरूले भ्रमका कारण विरह वेदना पोखिरहेका थिए त्यो ब्रजधाम वृन्दावनमा। त्यहाँ भगवानले मलाई पठाउनुभयो यही भगवत धर्मको ज्ञान दिएर, त्यही प्रचार गर भनेर मैले गएर भनेपछि गोपीहरू पनि विरहबाट मुक्त भए। तावतैव बभूवाहं कृष्णस्य दयित सखा कृष्णनाथ नियुक्तोऽहं व्रजेशो प्रेयसी गणे। विरहार्तासु गोपीषु सोऽयं नित्य विहारिणा श्री भागवत सन्देशो मन्मुखेन प्रयोजित। मेरो मुखबाट पनि यसरी भागवत धर्मको प्रयोजन भयो, मैले मुख वाचन गरेँ। तम त यथामति लब्धाता आसन विरह वर्जिता नाज्ञासीसं रहस्यं तत्तो मत्तकारस्तु लौकिकः। यसरी भगवानको सन्देशलाई आफ्नो बुद्धि अनुसार ग्रहण गरेर ती गोपीहरू विरह वेदनाबाट मुक्त भए। त्यो तिमीलाई पहिलेदेखि नै थाहा छँदैछ, सुनेका होला कथा भन्दै पनि हुनुहुन्छ, अब त्यहाँ नसुनेको पनि हुन सक्दछ। परीक्षित महाराजले कथा सुन्नु नै भएको छैन, व्रजनाभ त बल्ल बच्चै हुनुहुन्थ्यो। त्यसरी भगवतको कथा यसरी सुनाउँदै हुनुहुन्छ। गोपीहरूलाई विरह वेदनाबाट मुक्त गराएको धेरै समयपछि के भयो त भन्दा ब्रह्मा आदि देवताहरूले भगवानलाई प्रार्थना गर्नुभयो, भगवान अब यो धराधामबाट हजुर माथि आउनु पर्दछ, हाम्रो लोकपालको पनि रक्षा गर्नुपर्दछ भनेर भगवानलाई जब बोलाउनु भयो, श्रीकृष्ण आफैले आफैले आई भगवत धर्मको रहस्य मलाई बताउनु भयो। त्यसपछि हे उद्धव, अब म धराधाम छोडेर जाँदैछु, तिमीले यसको प्रचार गर है भनेर जब मलाई चाहिँ बताउनु भयो भगवानले, त्यसपछि के भन्नुहुन्छ, पुरतोस्थः मूलस्य चकार मैतद बृहदृढं तेनात्र व्रजलं वल्लीषु बसामि बदरीगत। भगवानले एउटा पिपलको रुखमा मुनि बसेर त्यो जब यदुवंशीहरू उता क्षय हुँदै थिए, क्षयमा प्राप्त हुँदै थिए, त्यो बेलामा उद्धवजीलाई सुनाउँदै हुनुहुन्थ्यो, भगवत धर्मको प्रचार गर्नुभयो। त्यो गरेपछि भगवानले भन्नुभयो, तिमी यहाँ नबस, बद्रिकाश्रमतिर जाऊ र त्यहाँ गएर तिमीले लता गुल्महरूमा जुन बस्ने आफ्नो इच्छा प्रकट गरेका छौ त्यस्तै त्यस्तैमा बस, मेरो यो भगवत धर्मको प्रचार गर्दै हिँड भनेर मलाई भन्नुभयो। तन्ना तस्मान्नारद कुण्डेस्त्र तिष्ठामि स्वेच्छया सदा कृष्ण प्रकाश भक्तानां श्रीमद्भागवताद् भवेत्। यस कारण यहाँ उपस्थित सबै भक्तहरूको कार्य सिद्धिको लागि मैले श्रीमद्भागवतको पाठ गर्नेछु भन्नुहुन्छ उद्धवजी। मलाई भगवानले यही प्रचारको लागि छोड्नु भएको हो र मैले नित्य पाठ गर्नेछु र सबैलाई सुनाउनेछु। तर हे परीक्षित, तिमीले मलाई सहयोग गर्नुपर्दछ भन्न लाग्नुभयो। यो उद्धवजीले भनेको भागवत परीक्षित महाराजले सुन्न पाउनु भएन। भन्दै हुनुहुन्छ यहाँ उद्धवजी के भन्नुहुन्छ त भन्दा, तदेशामपि कार्यार्थं श्रीमद्भागवतं त्वहं प्रवक्ष्यामि सहायोत्रः त्वयैवानुष्ठितो भवे। तिमीले चाहिँ यो अनुष्ठानमा सहयोग गर्नुपर्छ, त्यसपछि मात्रै मैले यहाँ उपस्थित सबैलाई यो भागवत धर्मको चाहिँ ज्ञान दिन सक्दछु। सुतोवाच, सुतजी भन्नुहुन्छ शौनकादिक ऋषिहरूसँग, विष्णुरातस्तु श्रुत्वा तदुद्धवं प्रणतो ब्रवीत्। त्यसपछि परीक्षित महाराज भन्न लाग्नुभयो, ओहो म त के हुने रहेछ भनेर, हरिदास त्वया कार्यं श्रीमद्भागवत कीर्तनम आज्ञापोहं यथा कार्य सहायोत्र मया तथा। मैले के सहायता गर्नु पर्यो प्रभु, मलाई आज्ञा होस्, म हरिको दास यो गर्न तयार छु भनेर जब भन्नुभयो परीक्षितजीले, आज्ञापोहं तथा कार्यं सहायत्र मया तथा। किन सहाय गर्नु पर्यो भन्दा त कलिले, यो कली व्याप्त छ नि त अहिले त, कलिले यहाँ विघ्न बाधा अवश्य पार्छ, त्यसको लागि तिमीले सहयोग गर्नुपर्दछ भनेर भन्न लाग्नु भएको उद्धवजीले। उद्धववाच श्रीकृष्णेन परित्यक्ते भूतले बलवान कलिः करिष्यति परम विघ्नं सकार्ये समुपस्थिते। यदि हामीले कुनै पनि शुभ कार्य केही गर्न खोज्दैछौँ भने कलीले अवश्य विघ्न बाधा पार्छ। जब भगवान धराधाम छोडेर आफ्नो धाममा जानुभयो त्यसपछि कलीको निवास भयो। पृथ्वीमा कली अहिले व्याप्त छ, यसले विघ्न बाधा नगरी छाड्ने छैन। त्यसैले तिमीलाई कलीले विजय गर्न तिमी जाऊ, कलीलाई यहाँ विघ्न बाधा हुन नदेऊ। त्यो बेलामा मैले यहाँ भागवत धर्मको प्रचार गरेर सम्पूर्णलाई मुक्त हुने बाटो गर्नेछु भनेर उद्धवजीले भन्न लाग्नुभयो। त्यसपछि सुतोवाच श्रुतै तद्वद्धवो वाक्यमुवाच प्रीतमानस। उद्धव त्यसपछि आज्ञा पोम भनेपछि म गर्न तयार छु भनेपछि उद्धवजी भन्न लाग्नुभयो। उद्धव वाच उद्धवजी भन्नुहुन्छ, श्रीकृष्णेन परित्यक्ते भूतले बलवान कली कारिष्यति परम विघ्नं सहकार्य समुपस्थिते तस्माद् दिग्विजयं याहि कलि निग्रहमाचर अहं तु मासमात्रेण वैष्णवे मृतिमास्थितः। भन्नुहुन्छ म एक महिना लगाएर यो भागवत धर्मको प्रचार गर्नेछु। त्यो बेलासम्म तिमीले कलीलाई यहाँ आउन दिनु हुँदैन, कलीलाई निग्रह गर्नुपर्दछ भनेपछि अब के हुन्छ त? श्रीमद्भागवत स्वादं प्राचार्य त्वत्सहायतः एतान् सम्प्रापयिष्यामि नित्यधाम्नि मधुद्विष। मधुद्विष जो मधु भनेको यो हाम्रो मदको द्विष भनेको त्यसलाई निराकरणकर्ता भगवान श्रीहरिमा सबै प्राप्त हुनेछन्। एक महिना यसरी मैले अनुष्ठान गरेर भागवत धर्म भन्न पाएँ भने सबै चाहिँ मुक्त भएर जानेछन् भन्नुहुन्छ। सुतोवाच श्रुतैवं तद्वचो राज्ञा राजा मुदितश्चिन्तयातुरः तदा विज्ञापयामास स्वाभिप्रायं तमोधवम्। त्यसपछि यो कुरा सुनेपछि परीक्षित महाराजले चिन्ता भयो। परीक्षित महाराजलाई ओहो, म त त्यही कलीलाई निग्रह गर्दै उतै बिताउने रहेछु र अरूले भागवत सुन्ने रहेछन्, उहाँलाई यो चिन्ता भयो, मैले सुन्न नपाउने भएँ भनेर। त्यसपछि भन्न लाग्नुभयो परीक्षित उवाच। परीक्षितजी भन्नुहुन्छ, कलिं तु निग्रहिष्यामि तात ते वचसि स्थितः श्रीमद्भागवत सम्प्राप्ति कथं मम भविष्यति। मलाई कसरी प्राप्त हुन्छ त? श्रीमद्भागवत त मैले पनि त प्राप्त गर्नु पर्यो नि। म त कलीको निग्रह त म गर्छु हजुरले भनेअनुसार, त्यो आज्ञा म शिरोपर धारण गरेर त्यो आज्ञा पालन गर्छु, तर मलाई भविष्यमा कहिले हुन्छ त, कहिले सुन्न पाउँछु त मैले श्रीमद्भागवत भनेर त्यहाँ उद्धवजीलाई बिन्ती चढाउनु भयो। अहं तु समनुग्राह्यस्तव पादतले श्रित, मलाई हजुरको आश्रय दिनुहोस्, मैले पनि सुन्न पाऊँ भनेर भन्नुभएपछि सुतोवाच सुतजी भन्न लाग्नुभयो। त श्रुतै तद्वचनं भूयोप्युद्धवस्तमुवाच। उद्धव त्यो सुनेर उद्धवजी भन्न लाग्नुभयो। के भन्नुहुन्छ उद्धवजीले? उद्धवोवाच राजं चिन्ता तु ते कापि नैव कार्य कथश्चन तवैव भगवत्सा शास्त्रे युक्तो मुख्याधिकारिता। हे राजन, हजुर पनि त भागवत धर्मको सुन्ने त अधिकारी हो नि त, अधिकार प्राप्त छ हजुरलाई पनि, हजुरले पनि सुन्न पाउनुहुन्छ त, कसरी पाउनुहुन्छ त? यतावत् कालपर्यन्तं प्रायो भगवत श्रुते वार्तामपि न जानन्ति मनुष्याः कर्म तत्परा। भन्नुहुन्छ नाना थरी कर्ममा व्यक्त धेरै मानिसहरूले आजसम्म प्राय भागवत कथा श्रवणको महिमा जानेका छैनन्। ती सम्पूर्ण मानिसहरू जो भागवत धर्मको ज्ञान पाएर मुक्त हुन चाहन्छन् तिनीहरूले पनि हजुरले नै सुनेको भागवतको प्रचार यति व्यापक हुन्छ कि त्यसैको माध्यमले सर्वसाधारण पनि पार तर्दछन्। त्वत्त प्रसादेन बहवो मनुष्या भरताजिरे श्रीमद्भागवत प्राप्तो सुखं प्राप्स्यन्ति शाश्वतम्। हजुरले भगवानकै स्वरूपमा जुन आउनुहुनेछ व्यास मुनिका पुत्र शुकदेव, उहाँको मुखारविन्दबाट हजुरले श्रवण गर्नुहुनेछ र त्यसको यति प्रचार हुन्छ कि सम्पूर्ण प्राणीहरू मनुष्यहरू नै त्यसैबाट पार तर्दछन्। तेन प्राप्स्यसि राजस्तं नित्यं धाम व्रजेसि तु श्रीमद्भागवत सञ्चार ततो भुवि भविष्यति। यसरी भूमिमा पृथ्वीमा श्रीमद्भागवतको प्रचार हुन्छ। तस्मात् त्वं गच्छ राजेन्द्र कलि निग्रहमाचर। त्यसकारण हे राजन, कलिलाई निग्रह गर्न हजुर गइहाल्नुहोस् भनेपछि सुतोवाच इत्युक्तस्तं परिक्रम्य गतो राजा दिशं जये वज्रस्तु निज राज्येशं प्रतिबाहुं विधाय च। त्यसपछि तत्रैव मातृभिः साकं तस्तो भागवताशय। त्यसपछि यो भागवतको आशय सहितको, मुक्तिको आशय सहितको भागवत वाचन हुन लाग्यो। त्यहाँ तयारी भयो व्यापक र त्यहाँ रानीहरूसहित वज्रले पनि भागवत श्रवण गर्नुभयो। अथ वृन्दावने मासं गोवर्धन समीपत श्रीमद्भागवत स्वादस दुद्धवेन प्रवर्तित। त्यसकारण एक महिना लगाएर यहाँ भागवतको प्रचार भयो उद्धवजीको मुखारविन्दबाट। त्यहाँ व्रजनाभ चाहिँ मुख्य श्रोता हुनुहुन्थ्यो र भगवान पटरानीहरू हुनुहुन्थ्यो 16,100। यसरी सुन्नुभयो। तस्मिन् आस्वाद्यमाने तु सच्चिदानन्द रूपिणी प्रचकाशे हरेर लीला सर्वत्र कृष्ण एव च। यसरी भगवानका दिव्य लीलाहरूको वज्रनाभादि सबै श्रोता जम्मा भएपछि उद्धवजीले महिमासम्म श्रीमद्भागवतको रस एक महिनासम्म श्रीमद्भागवतको रसस्वादन गराउनुभयो। एव च आत्मानं च तदन्तस्थं सर्वेपि ददृशुस्तदा वज्रस्तु दक्षिणे दृष्ट्वा कृष्णपाद सरोरुहे। त्यसपछि वज्रनाभलाई यति भक्ति जागृत भयो कि आफूलाई भगवान श्रीकृष्णको चरणारविन्दको दायाँ चरणमा चाहिँ आफ्नो स्थान देख्नुभयो, त्यहीँ आफूलाई पाउनुभयो वज्रनाभले। भनेपछि मायाको त्यो जुन छाया परेको थियो त्यो हटेर गयो र आफूलाई त्यहाँ देख्नुभयो। आत्मानं च तदन्तस्थं सर्वेपि सदृशुस्तदा वज्रस्तु दक्षिणे दृष्ट्वा कृष्णपाद सरोरुहे। त्यहाँ सबैले आफ्नो पावन श्रोताहरूले सबैले आफ्नो चाहिँ गति कहाँ छ भन्ने कुरा देख्नुभयो। राजा व्रजनाभले आफूलाई भगवानको दायाँ चरण कमलमा पाउनुभयो भने रहेको देख्नुभयो। त्यसबेला श्रीकृष्ण भगवानको विरह चिन्ताबाट पनि मुक्त भएर जानुभयो। म त भगवानकै चरणमा रहेछु, मैले भगवान हुनुहुन्न भनेर किन चिन्ता गर्ने भन्ने उहाँलाई चिन्ता हट्यो। त्यसपछि विरह चित्तबाट मुक्त भएका व्रजनाभले शोभायमान भएको आफूलाई पाउनुभयो। तमात्मा कृष्ण वैधुर्यान मुक्तस्तदुव्य शोभत ताश्च तन्मातरः कृष्णे रासः रात्रि प्रकाशिनी। त्यसपछि त ती पटरानीहरूलाई पनि भगवानको रात्रि कालिक जुन रास क्रीडा छ त्यसको चाहिँ दृश्यमान हुन थाल्यो, देखिन थाल्नुभयो। त्यहाँ रासहरू देख्न थाल्नुभयो। चन्द्रे कला प्रभारूपः महात्मानं वीक्षे विस्मितः सोप्रेष्ट विरह व्याधि विमुक्ता सोपदम ययो। त्यसपछि व्रजनाभका रोहिणी आदि माताहरू पनि रासको रजनीमा प्रकाशित हुने श्रीकृष्ण रूप चन्द्रमाको विग्रहमा आफूहरूलाई देख्न थाल्नुभयो। त्यही प्रभाको स्वरूपमा देखेर आश्चर्य मान्न लाग्नुभयो, ओहो हामी पनि त त्यहीँ रहेछौँ भगवानसँगै भन्दै। त्यसपछि आफ्ना प्राण प्यारा श्रीकृष्णको विरह वेदनाबाट मुक्त भएर उहाँहरूकै परमधाममा प्रवेश गर्ने मौका पाउनुभयो। भन्नुहुन्छ, यन्ये च तत्र ते सर्वे नित्यलीलान्तरं गता व्यावहारिक लोकेभ्य सद्यो दर्शनमागतः। श्रीकृष्ण महारानीहरू बाहेक त्यहाँ जुन जुन श्रोतागणहरू थिए तिनीहरू पनि नित्य अन्तरङ्ग लीलामा चाहिँ संलग्न हुनुभयो। कोही चाहिँ संलग्न हुने, कोही भगवानकै स्वरूपमा चाहिँ पैदा प्राप्त हुने, कोहीले चाहिँ भगवानको सामिप्यता प्राप्त गर्न सक्ने, यस्ता विभिन्न मुक्तिहरू छन् नि। त्यो त्यस्ता त्यस्ता मुक्तिहरू प्राप्त गर्न गोवर्धन निकुञ्जेषु गोसु वृन्दावनादिषु नित्यं कृष्णेन मोदन्ते दृश्यन्ते प्रेम तत्परहि।
यसरी परमधाम प्रविष्ट भएका सम्पूर्ण अन्तरङ्ग लीलामा समाहित भएका सबै गोवर्धन वासीहरू पर्वत निकुञ्ज ती लता पतिकाहरू सम्पूर्ण तरेर गए। दिव्य गाईहरूको माझमा श्रीकृष्णका साथ विचरण गर्ने सखाहरू भएर आए भने कोही चाहिँ मुक्ति भएर गए। यसरी श्रीकृष्ण पनि भक्तिमा रमाइरहेका हुन्छन्। त्यस्ता भावुकहरूको भावना भगवान कृष्णको दर्शन असम्भव छैन। भन्नुहुन्छ, एतां भगवत प्राप्तिं शृणुयाच्चापि कीर्तयेत् तस्य वै भगवत प्राप्तिर दुःख हानिश्च जायते। त्यसपछि त भगवानको नित्य पाठ गर्ने, नित्य श्रवण गर्ने यस्ताहरूलाई कुनै पनि कुराको दुःख हुने छैन। भगवत प्राप्तिर दुःख हानिश्च निश्चय, सम्पूर्ण दुःखहरूको चाहिँ हानि भएर सुखै सुख हुनेछ। मनमा आनन्द सत्य सत्यगण भगवान श्रीकृष्ण विराजमान हुनुहुनेछ भन्दै आजको कथा इति। ओम श्री श्री स्कन्दे महापुराणे 81 सहस्रायां परे संहितायां द्वितीये वैष्णवखण्डे परीक्षित संवादे श्रीमद्भागवत महात्म्य तृतीय पुष्प। श्रीकृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्णचन्द्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय जय श्री राधे स्कन्द पुराण की जय। यो त स्कन्द पुराणको महात्म्य हो नि त। श्रीमद् भागवतको महात्म्यलाई लगेर स्कन्द पुराणको महात्म्य।